नमस्ते, हार्दिक स्वागत छ तपाईलाई दैनिक राशिफलमा। हामी दैनिक राशिफल लिएर आइरहेका छौँ। के कस्तो लागिरहेको छ कृपया प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। राशिफलमा अगाडि बढ्नु पूर्व श्रवण गरौँ आजको पञ्चाङ्ग। आज मिति 2081 साल पुष 14 गते, इस्वीय सन् 2024 डिसेम्बर 29 तारिक, पुष कृष्ण पक्ष, चतुर्दशी तिथि 27 बजेर 50 मिनटसम्म, त्यसपछि औँसी तिथि, ज्येष्ठा नक्षत्र 23 बजेर 44 मिनटसम्म, त्यसपछि मूल नक्षत्र, गण्डयोग 22 बजेर 34 मिनटसम्म, त्यसपछि वृद्धि योग, भद्राकरण 15 बजेर 28 मिनटसम्म रहेको देखिन्छ। र आज आइतबार। आजको सूर्योदय बिहान 6 बजेर 55 मिनटमा हुनेछ भने सूर्यास्त 17 बजेर 17 मिनटमा रहनेछ। चन्द्रोदय आजको 5 बजेर 26 मिनटमा हुनेछ भने चन्द्र अस्त 15 बजेर 39 मिनटमा रहने देखिन्छ। आज सिद्धि योग बनिरहेको छ बेलुका 11 बजेर 44 मिनटबाट भने यसरी नै सर्वार्थ सिद्धि योग पनि छ आज बेलुका 11 बजेर 44 मिनटबाट। त्यो समयमा तपाईँ कुनै पनि विदेशमा हुनुहुन्छ अथवा यतै पनि हुनुहुन्छ भने जुनसुकै शुभ कार्य गर्नको लागि राम्रो समय मानिन्छ। र आजको लागि अभिजित मुहूर्त 11 बजेर 45 मिनटबाट 12 बजेर 26 मिनटमा रहेको देखिन्छ। यो समयमा जुनसुकै पनि कामहरू गर्नको लागि उत्तम मानिन्छ। आजको लागि नराम्रो समय राहुकाल 15 बजेर 58 मिनटबाट 17 बजेर 16 मिनटसम्म छ। यमघण्टकाल 12 बजेर 5 मिनटबाट 13 बजेर 23 मिनटसम्म रहेको छ। गुलिक काल 14 बजेर 41 मिनटबाट 15 बजेर 58 मिनटसम्म रहेको देखिन्छ। र आजको लागि चन्द्रवास 23 बजेर 44 मिनटसम्म उत्तर दिशामा, त्यसपछि पूर्व दिशामा। चन्द्रमाको वर्णफल 23 बजेर 44 मिनटसम्म रक्तवर्ण नराम्रो, त्यसपछि पित्त वर्ण उत्तम मानिन्छ। शूल तिथि 27 बजेर 50 मिनटसम्म पश्चिम, त्यसपछि ईशान दिशा। शूलबार पश्चिम नैऋत्य दिशा। शूल नक्षत्र 23 बजेर 44 मिनटसम्म पूर्व दिशा। कालराहु उत्तर दिशा। बारघात उत्तर ईशान दिशा। तिथिघात उत्तर दिशामा रहेको देखिन्छ। र आज बार बेला चक्र मैले तपाईँलाई कोष्टकमा देखाइराखेको छु। चर, लाभ, अमृत र शुभ बेला राम्रो मानिन्छ भने उद्वेग काल, रोग र उद्वेग बेलालाई नराम्रो मानिन्छ। यो समयमा कुनै पनि शुभ कार्यहरू नगर्नुहोला, अन्यथा तपाईँले गरेका कामहरू ढिला सुस्ती हुन सक्नेछन्। र आजको चन्द्रमा 23 बजेर 44 मिनटसम्म वृश्चिक राशिमा रहनेछ भने त्यसपछि धनु राशिमा प्रवेश गर्नेछ। यिनै धनु राशिका चन्द्रमालाई आधार मानेर तपाईँको दैनिक राशिफल हामी प्रस्तुत गर्नेछौँ। आउनुहोस् अब लागौँ राशिफलमा। मेष राशि, तपाईँको लागि आजको दिन आर्थिक र व्यावसायिक दृष्टिले सफल दिन रहनेछ। अध्ययनमा राम्रो नतिजा आउनेछ। पारिवारिक खुसी मिल्नेछ। प्रेम जीवनमा सुमधुरता बढ्नेछ भने स्वास्थ्यमा सुधार हुँदै जान सक्ने खालको दिन देखिन्छ। वृष राशि, पुराना समस्याहरूबाट समाधान हुनेछ। पारिवारिक सम्बन्ध बलियो हुनेछ। आर्थिक पक्षमा सुधार हुनेछ। प्रेम सम्बन्धमा मिठास थपिनेछ। मिथुन राशि, तपाईँको आत्मबल र मेहनतले आज राम्रो नतिजा दिनेछ। व्यापार वा जागिरमा प्रगति हुनेछ। पारिवारिक समर्थनले मनोबल बढाउनेछ। कर्कट राशि, आजको दिन सकारात्मक छ। यात्रा लाभदायक हुनेछ। प्रेम जीवनमा नजिकपन बढ्नेछ। अध्ययन र व्यवसायमा नयाँ अवसरहरू मिल्नेछ। सिंह राशि, तपाईँको लागि आजको दिन त्यति राम्रो देखिँदैन। जागिर वा व्यापार व्यवसायमा समस्याहरू देखा पर्न सक्नेछन्। चोटपटकका सम्भावनाहरू बनिरहेका छन् भने प्रेम सम्बन्धमा केही तिक्ततापन बढ्न सक्नेछ। कन्या राशि, आजको आर्थिक रूपमा उन्नतिको दिन बनिरहेको छ। नयाँ योजना र लक्ष्यमा केन्द्रित रहँदा तपाईँले सफलता हात पार्न सक्नुहुनेछ भने पारिवारिक वातावरण भने केही अशान्त रहन सक्नेछ। तुला राशि, तपाईँको मेहनत र लगनशीलताले सफलता मिल्नेछ। व्यापारमा फाइदा हुनेछ। साथीभाइको सहयोगले नयाँ अवसरहरू सिर्जना हुन सक्नेछ। वृश्चिक राशि, तपाईँको लागि दिन उत्कृष्ट छ। आर्थिक लाभ हुनेछ। पारिवारिक खुसी मिल्नेछ। प्रेम जीवनमा मिठास थपिनेछ। धनु राशि, आज नयाँ योजना थाल्न सकिन्छ। यात्रा लाभदायक हुनेछ। पारिवारिक खुसीले उत्साह बढ्नेछ। प्रेम जीवनमा आत्मीयता बढ्नेछ। मकर राशि, तपाईँको लागि दिन फलदायक छ। व्यापार वा जागिरमा सफलता मिल्नेछ भने चोटपटकका सम्भावनाहरू बनिरहेका छन्। पारिवारिक माहौल राम्रो छ। यात्राको अवसरहरू मिल्न सक्नेछ। कुम्भ राशि, आजको दिन आर्थिक रूपमा सफल बन्ने दिन छ। पुरानो प्रयासहरूले सफलता दिलाउनेछ। पारिवारिक वातावरणमा खुसी आउन सक्नेछ। मीन राशि, तपाईँको लागि विशेष उपलब्धिको दिन बनिरहेको छ। स्वास्थ्य राम्रो हुनेछ। पारिवारिक सहयोगले नयाँ प्रेरणा मिल्न सक्नेछ भने बिग्रिरहेको कामहरू बन्दै जान सक्नेछन्। यो त थियो आजको राशिफल। तपाईँले आजको दिन, आजको यात्रालाई शुभ तथा राम्रो बनाउन चाहनुहुन्छ भने देवी भगवतीको दर्शन गरेर अथवा कुनै स्तोत्रहरू पढेर बाहिर निक्लिनुभयो, काममा अगाडि बढ्नुभयो भने तपाईँको दिन, तपाईँको यात्रा शुभ तथा राम्रो रहन सक्नेछ। हस्त तपाईँहरूको दिन मङ्गलमय बनोस्।